नमस्कार आदरणीय दर्शक श्रोताबिन, यहाँले राई जेठ अफिसियल हेरिरहनु भएको छ। यहाँहरूलाई विभिन्न मनोरञ्जन भिडियोहरू मैले राई जेठ अफिसियलबाट ल्याउने कोसिस गरिरहेको छु। दर्शक श्रोताबिन, लगातार 4 दिनको वर्षाको कारणले गर्दा पनि मैले पनि भिडियोहरू घरबाट टाढा मैले गएर ल्याउन सकेको थिइनँ। आज पनि 4 दिनपछि बर्सातहरूको रोकिएको छ र शान्त भएको कारणले गर्दा म घरबाट अलिक माथि धेरै टाढा आएको छु। जुन जङ्गल देखिरहनु भएको, जङ्गलको दृश्य देखिरहनु भएको छ, यो माथि बुढानीलकण्ठ आर्मी क्याम्पभन्दा मुनिको दृश्यहरू हुन् र अहिले म घरबाट धेरै टाढा माथि चाहिँ आएको छु। जुन हिजोसम्म चाहिँ अब हामी हिँडडुल गर्न सक्ने स्थिति थिएन, त्यस कारणले गर्दा चाहिँ भिडियोहरू अलिक खासै इम्पोर्टेन्ट भिडियोहरू पनि अब थिएन। एउटा रिक्वेस्ट, आग्रह र अहिलेको मौसम अनुसारकै कस्तो स्थिति छ त्यो मात्र मैले एउटा सूचनामूलकहरू जस्तो मात्र मैले अपडेट गरेको थिएँ। यहाँहरूले राई जेठ अफिसियल हेरिरहनु भएको छ। आगामी दिनमा पनि राई जेठ अफिसियल च्यानलबाट कस्तो कस्तो खालको भिडियो आउनुपर्छ त्यो पनि सल्लाह सुझाव दिनुहोला। दर्शक श्रोताबिन, यो भनौँ न यो मन्दिर, धर्मेश्वर मन्दिर, बाल धर्मेश्वर मन्दिर, गणेशथान मन्दिरलाई मेरो राई जेठ अफिसियल युट्युब च्यानलबाट विभिन्न भिडियोहरूमा यहाँले देख्न सक्नुहुनेछ। किनकि यो मन्दिर भनेको यो चाहिँ मेरो घरबाट अलिक नजिक तल छेउमा छ र यो चाहिँ एकान्तमा भएको कारणले गर्दा पनि यी मौसम, यी दृश्यहरू एकदम रमणीय भएको कारणले गर्दा पनि प्राय मेरो च्यानलमा यहाँहरूले चाहिँ यो बाल धर्मेश्वर गणेशथान मन्दिरको चाहिँ धेरैभन्दा धेरै भिडियोहरू यहाँहरूले देखिरहनु भएको छ। दर्शक श्रोताबिन, म पनि अब यो ठाउँमा बसेको लगभग लगभग धेरै वर्ष भएको कारणले गर्दा यो म बसेको भने अब 21देखि 22 वर्ष लाग्छ होला। त्यस कारणले गर्दा पनि म आफै जन्मेको घर मेरो खोटाङ भए तापनि मलाई अहिले यहाँ बस्दा पनि मेरो आफ्नै, म आफै जन्मे हुर्के जस्तो ठाउँ लाग्छ। त्यस कारणले गर्दा पनि मैले हरेक यहाँका भनौँ न वनपाखा पखेरु, मठ मन्दिरहरू यहाँ सबै यहाँलाई देखाउने प्रयास मैले गरिरहेको हुन्छु। अहिले चाहिँ भने म यो मन्दिर क्रस गरेर विष्णुमती खोला तरेर चाहिँ क्रस भएर माथि जङ्गलको बाटो लागेँ। जुन यो चाहिँ यतापट्टि एउटा त्रिवेणी खोला भन्ने छ, यो त्रिवेणी खोला क्रस गरेपछि चाहिँ माथिको उकालो बाटो हो। यो बाटो चाहिँ अब सिधै माथि झाडी हुँदै, झाडीबाट हुँदै माथि डाँडा हुँदै, डाँडाबाट चाहिँ माथि पुरै यो चाहिँ सल्लेरी वनको जङ्गल जान्छ। यो जुन 4 दिनको लगातार बर्सातपछि म आज निस्केको छु। त्यस कारण गर्दा पनि अब यहाँ चाहिँ भनौँ न हाम्रोतिर चाहिँ धेरैभन्दा धेरै अब यो भनौँ न यो जङ्गलमा पनि धेरैभन्दा धेरै जुका लाग्ने गर्छ। हामीलाई त बानी परेर होला, जति हात खुट्टा अथवा शरीरको कुनै ठाउँमा जुकाहरू आयो भने पनि टिपेर फाल्ने गर्छौँ। एउटा चाहिँ बानी पनि भएको कारणले गर्दा पनि होला। तर कतिपय चाहिँ यो जुकाबाट पनि डराउने हुनुहुन्छ, भनौँ न धेरै हुन्छ। त्यस कारणले गर्दा हामी चाहिँ अब बानी परेको हुनाले पनि होला, खासै त्यस्तो डर पनि लाग्दैन। यो जुन माथिको डाँडा क्रस गर्नको लागि यहाँ तलबाट जानुपर्छ। यो त्रिवेणी खोला तरेपछि विष्णुमती खोला तर्ने, विष्णु खोला तरेर त्रिवेणी खोला तर्ने, त्रिवेणी खोला तरेपछिको यो माथि उकालो। यहाँ चाहिँ पहिला पहिला भनौँ न यो झरी च्याउ भन्थ्यो, झरी च्याउ पाउँथ्यो। त्यो झरी च्याउ चाहिँ हामी टिप्न आउँथ्यौँ। त्यो बेला चाहिँ अब खासै अब भनौँ न घरहरू थिएन, यहाँ बासिन्दाहरू यति धेरै थिएन होइन। यहाँको चाहिँ अब ओरिजिनल बासिन्दाहरू धेरै हुनुहुन्न थियो, कम हुनुहुन्थ्यो। त्यस कारणले गर्दा पनि यतातिर झरी च्याउहरू थुप्रो पाइन्थ्यो असार साउनमा। अनि हामी चाहिँ म आफै पनि आएर टिपेर लाने र बनाएर खाने गर्थ्यौँ। र पछिल्लो समयमासम्म पनि हामीले यो जङ्गल, यो माथि रहेको सल्लेरी वन जङ्गलमा चाहिँ एउटा पहेँलो कलरको च्याउ पाउँछ, त्यो चाहिँ यस्तो पानी परेपछि असार साउनमा धेरै च्याउ पाउँछ। जङ्गलैभरि मान्छेहरू खोज्ने पनि हुन्थ्यो। हामी भन्नाले अब यो 4-5 वर्ष अगाडिसम्म पनि हामीले त्यसरी खोजेर खाने गर्थ्यौँ। अब अहिले चाहिँ अब खासै मैले त्यस्तो देखेको छैन र हामीलाई त्यसरी खोजेर खान पनि अल्छी लाग्ने, झ्याउ लाग्ने हुन्छ, किनकि जुका आउँछ किन जाने खाने भन्ने हुँदो रहेछ। त्यस कारणले गर्दा हामीले त्यो याद धन्दै हुँदैन। तर के भने अब मलाई चाहिँ अब हामी आफू जन्मेको, आफू भनौँ न आफू बसेको ठाउँमा अब धेरै कुराहरूले चाहिँ एउटा याद आउने, माया लाग्ने र त्यो ठाउँमा जाउँ जाउँ लाग्ने, कस्तो भयो के भयो भन्ने हुँदो रहेछ। त्यस कारण गर्दा पनि मैले यो जुन भिडियोहरू यहाँलाई ल्याउँदाखेरि प्राय बुढानीलकण्ठकै वरपरको क्षेत्र एरियाभित्र रहेका खोला नाला ठाउँहरू, विभिन्न मठ मन्दिरहरूको भिडियोहरू यहाँलाई अपडेट गर्ने गर्छु। त्यस कारण गर्दा पनि आज पनि अब यतापट्टि जुन आर्मी क्याम्पभन्दा मुनि साइडको एरियाहरूबाट चाहिँ यो दृश्य यहाँलाई देखाइरहेको छु।
जुन यो चाहिँ अब यो झाडी साइडमा पुगेको चाहिँ यहाँ चाहिँ माथि एउटा डाँडा छ, त्यो डाँडाबाट चाहिँ सिधै माथि भनौँ न जङ्गल पुगिन्छ, त्यो जुन जङ्गलको बाटो छेउ पुगिन्छ। म त्यतै जाँदैछु। यो झाडीहरू यतातिर चाहिँ धेरै बाख्राहरू चराउनुहुन्छ, यहाँ हाम्रै दाइहरूले चराउनुहुन्छ, पारिवारिका दाइहरूले चराउनु गर्ने हुन्छ। धेरैभन्दा धेरै बाख्रा चराउने। ऊ त्यो देखेको त्यो पहेँलो चाहिँ त्यो च्याउ हो। त्यस्तो च्याउहरू चाहिँ पहिला हामीले ठुल्ठुलो हुन्छ, जङ्गलमा खोजेर लगेर खान्थ्यौँ हामीले। त्यसरी पनि अब पहिला पहिला हामी अब भनौँ न च्याउहरू खान्थ्यौँ, लान्थ्यौँ। आजभोलि त अल्छी लाग्दो रहेछ, त्यही भएर खासै त्यस्तो खानु मन पनि लाग्दैन र हामी त्यस्तो टिप्दैनौँ। यो चाहिँ अब जङ्गलको बिचमा रहेको जङ्गलको झाडीभित्र पनि यसरी पहिरो गएछ यो 4 दिनको वर्षाले। यो बाढी जाने भनौँ न पहिरो जान्छ होला जस्तो 10 महिना 1 महिना दिएन। यो चाहिँ खै कसरी गयो, कस्तो अवस्था थियो र कसरी गयो, त्यो झाडीले गर्दा पनि कहिले देखेको पनि थिएन कस्तो ठाउँ थियो त्यो भनेर, तर कहिले जान्छ जस्तो लागेको पनि थिएन। अनि ठ्याक्कै पहिरो गएको छ यहाँ चाहिँ। यो यतातिर त अब धेरै बाख्रा पालन, बाख्रा चराउने, गाई बस्तु चराउने अब गर्नुहुन्छ वारिपारिका हाम्रा दाइहरूले। यो बाख्रा गाई चराउनको लागि पनि सहज छ यो ठाउँहरू, भनौँ न चर्ने ठाउँहरू छ, घाँसहरू धेरै पाउने हुन्छ। अब अरूभन्दा पनि अहिले त बर्खा समय सकियो, अब हिउँदो समयमा धेरैभन्दा धेरै गाई बाख्रा बस्तुहरू चराउने धेरै हुन्छ। त्यही दिन वरपरको स्थानीय बासिन्दा दाइहरूको, मैले त अब पालेको छैन, अरू यहाँ बस्नुभएका स्थानीय बासिन्दा दाइहरूको चाहिँ छ, उहाँहरूले चाहिँ बाख्रा चराउने, गाई बस्तुहरू चराउने गर्नुहुन्छ। यो देखिएको दृश्यहरू चाहिँ अब यही आर्मी क्याम्पभन्दा मुनिपट्टि जङ्गलको दृश्य हो। यी दृश्यहरू चाहिँ मैले यहाँहरूलाई देखाइरहेको छु। यो दृश्यहरू अहिले चाहिँ धेरैभन्दा धेरै जुगाले चाहिँ एकदमै खाने भएर अब हेर्दै एक एकछिनमा अब हेर्नु, खुट्टामा हेर्नु पर्यो, खुट्टामा हेरेर जुगा आएको छ कि छैन, आएको छ भने टिपेर फाल्नु पर्यो, गर्नु पर्यो, त्यो गर्दै हिँड्नुपर्ने हुन्छ। अनि त्यस कारणले गर्दा पनि अब यो 4 दिनको उसमा धेरैभन्दा धेरै जुगा आएको छ भनौँ न। यो हेर्दा हेर्दै मैले चाहिँ बाँदर भेटेँ। यो बाँदरले चाहिँ मैले वास्तवमा भिडियो खिच्छु भनेको, उसले चाहिँ मलाई एट्याक गर्नु लागेको छ भन्ने सोचेर एक्लै बाँदर रहेछ, कुनै ऊ पनि थिएन, यो एक्लै रहेछ। मैले धेरै ठाउँ हेरेँ यसको साथीहरूको छ कि भनेर, त्यो एक्लै रहेछ। तर म चाहिँ भिडियो खिच्न गएको थिएँ, भिडियो खिचिरहेको थिएँ, उसले चाहिँ मलाई एट्याक गर्नु खोज्यो र उसले एट्याक एकपल्ट गरेको पनि थियो, तर मैले रोकेँ, रोकेर मलाई पनि केही पनि भएन। अनि ऊ चाहिँ आफ्नै बाटो लाग्यो, म आफ्नै बाटो लागेँ। म भिडियो खिचिरहेको थिएँ, छेउमै गएर भिडियो खिच्छु भनिरहेको थिएँ, उसले चाहिँ मलाई एट्याक गरौँ भन्ने भएछ र मलाई चाहिँ एकपल्ट झ्यापै झम्ट्यो भनौँ न, एकपल्ट चाहिँ मलाई झ्यापै झम्ट्यो। अनि झम्टिँदाखेरि चाहिँ मैले भिडियो पनि बन्द गरिदिएँ र ऊ आफ्नो बाटोतिर गयो, म मेरो बाटोतिर हिँडेँ। हेर्नुहोस् है त मलाई कसरी झम्टिँदो रहेछ। मैले भिडियो मात्र मोबाइलबाट चाहिँ पुरा भिडियो खिचिरहेको थिएँ उसको भनौँ न, उसलाई फलो गर्दै चाहिँ भिडियो खिचिरहेको थिएँ। तर उसले चाहिँ के सोच्यो, मलाई चाहिँ उसले एट्याक गर्नु लागेको छ भन्ने भएछ। अनि मलाई त उसले एकपल्ट भनौँ न झम्ट्यो, मजाले झम्ट्यो भनौँ न, झ्याप्पै नै आयो भनौँ न। अब हेर्नुहोस् है, मलाई फुत्तै आएर झम्टिन्छ। ल हेर्नुहोस्, फुत्तै आएर झम्टाइदियो। ऊ आफ्नो बाटो गयो, म आफ्नो बाटो गएँ। र यो चाहिँ म माथि डाँडामा आइसकेको छु, डाँडाबाट चाहिँ तलको भ्यूहरू देखाइरहेको छु है। धानहरू पाकिसकेको छ उतापट्टि, अब भनौँ न यता त गाउँ, यो गाउँ एरिया साइड हो, यता माथिको गाउँ एरिया साइड, पुरै गाउँ एरिया साइड, र यो माथिको यो अब सल्लेरी वन भइहाल्यो। यी सबै अहिले म आएको बाटो यो सबै सल्लेरी वन भयो। यो सल्लेरी वनमा चाहिँ अब कहाँ कहाँको मान्छेहरू अब धेरै आएर यहाँ बस्ने पनि गर्छन्, केटाकेटीहरू धेरै आउने पनि गर्छन् यो क्षेत्रभित्र, यो सल्लेरी वनतिर चाहिँ। यो चाहिँ च्याउ पहिला पहिलाको जस्तो लागेर मैले टिप्न खोजेको है हजुर, तर त्यो चाहिँ मैले अब त्यो खानको लागि आजभोलि हामी टिप्दैनौँ, मैले चाहिँ त्यो हेरेको मात्रै हो। पहिला पहिला चाहिँ अब त्यसरी हामी टिप्थ्यौँ। दर्शक श्रोतावृन्द, यहाँहरूले यो राई जेठा अफिसियल हेरिरहनु भएको छ। आजको भिडियो यहाँहरूको लागि भन्दै आजको भिडियो चाहिँ यति नै। फेरि पनि भोलि यहाँहरूको साथमा नयाँ भिडियो लिएर उपस्थित हुने नै छु। तबसम्मको लागि यहाँहरूले राई जेठा अफिसियललाई माया गर्नुहोला भन्दै आज यहाँबाट बिदा हुन्छु। हस्त नमस्ते, सेवा सेमुना।